मैले चाहिँ के अरे, लक्की the racer चाहिँ यति धेरै हेरेको छु कि होइन।
मैले lucky the
lucky the racer चाहिँ नि has to be on top क्या, लाइक
वान ज्वाइँ साहब।
ज्वाइँ साहब, one of the worst movies that we watched.
Oh my God. Logic के, लजिक चाहिँ खोज्दिनँ, स्टोरी त खोज्छु अभियसली, स्टोरी त हुनुपर्छ।
लजिक नै भन्न खोजेँ मैले।
लजिक चाहिँ फुल फुल अन लजिक चाहिँ खोज्दिनँ। कहिलेकाहीँ मुभिजमा इलोजिकल थिङ्सहरू देखाउँछ नै। के अरे, दुश्मनको लागि यो हात,
साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो, फलाम।
शङ्कर हो मेरो नाम।
शङ्कर हो, शङ्कर मेरो नाम।
Hello guys, welcome.
Hello guys, welcome to the channel. We are
That Boring Couple.
And this is episode 3 of our daily podcast.
Not weekly.
Not Not daily podcast, but a weekly one. आज चाहिँ हामी के कुरा गर्छौँ, के कुरा गर्छौँ?
आज हामी त्यस्तो केही डिप केही कुरा गर्दैनौँ। आज हामी let's do Netflix and chill टाइपको कुरा। Let's talk about movies and के कस्तो मुभिजहरूको अब के कस्तो
What kind of movie you are into or your favorite movie, त्यस्तो।
or त्यो favourite मुभिज, अँ, त्यस्तो टाइपको।
Okay, so let's start with what kind of movie fascinates you the most?
जनर, मेरो चाहिँ फेभरेट मुभी जनर भन्दाखेरि नि म चाहिँ एकदम मुड, त्यो मुड स्विङ भए अनुसारकै मुभी प्रेफरेन्स पनि मेरो स्विङ हुन्छ। त्यस्तो एकदम हरर हरर भनेर पनि होइन, एकदम रोमान्टिक रोमान्टिक, कमेडी कमेडी, त्यस्तो केही हुँदैन। तर मोस्टली प्रेफर चाहिँ म कमेडी नै गर्छु, कमेडी मुभी।
अनि
रमकम भयो भने बेटर। तर हरर चाहिँ कहिले काहीँ एकदमै हुन्छ नि, आज हरर हेरौँ न भन्ने जस्तो चाहिँ हुन्छ।
अनि त्यसपछि हरर हेर्दा त चिच्याउँदै मलाई भूत हाल्छ।
भूत हाल्दैन यसरी। म हरर मुभी हेर्दा थाहा छैन, नर्मल सानो त्यो थाहा छ अब मलाई त्यो जम्प स्केयर मोमेन्ट आउँछ भनेर, त्यही पनि आ हुन्छ क्या यस्तो आ।
आउँछ, जम्प स्केयर मोमेन्ट आउँछ भन्दा नि तिमी बढी एक्सपेक्ट गर्छौ कि। लास्ट टाइम हामी हरर मुभी हेर्दा पनि त्यस्तै भएको थियो पुरा। त्यो अलिकति सस्पिसियस केही त्यो सिनहरू देखायो भने म कि भुइँमा बसेर हेर्दा हुन्छु, बेडमा हुन्छ, अनि टाउकोमा च्याप्पै जान्छ।
म हलमा जाँदाखेरि पनि आ गरेर, I don't know, ऐश्वर्यासँग हो कि कोसँग जाँदा जे होस्, एउटा हरर मुभी हेरेको थिएँ। मुभी कहिले पनि हलमा तँसँग हरर मुभी चाहिँ हेर्दिनँ भनेको थिएँ कि, पुरा हातहरू आ गरेर यस्तो यस्तो गर्दा गर्दा हातै चिमाटी चिमाटी गराएको थिएँ क्या। अनि हरर मुभी पनि हेर्छु, जे पनि हेर्छु हेर्नु त, तर
हेर्छु भन्दा पनि what तिम्रो लागि अब भनौँ न, if you had to choose between यो यो यो, कुन चाहिँ प्रिफर गर्छौ भन्ने कुरा हो।
fascinate प्रिफर चाहिँ तमिल मुभी टाइपको क्या, एक्सन प्याक्ड, एक्सन प्याक्ड मतलब तमिल मुभी, साउथ इन्डियन मुभी चाहिँ कस्तो हुन्छ भने एभ्रिथिङ हुन्छ नि त। लभ पनि हुन्छ, कमेडी पनि हुन्छ, एक्सन पनि हुन्छ, ड्रामा पनि हुन्छ, अनि त्यो प्लटहरू एभ्रिथिङ हुन्छ। सो South movies in general, yes.
ओके, ल, South Indian movie in मेरो पनि।
तिम्रो चाहिँ?
मेरो पनि त्यही हो, South Indian movie is the best, all time best होइन। चाहे जतिसुकै कमेडी ड्याङडुङ उडाउने, fight scenes, this and that, जेसुकै भए पनि। तर अब जनर वाइज कुरा गर्ने हो भने चाहिँ नि मलाई चाहिँ अलिकति सस्पेन्स, थ्रिलर।
त्यो त मेरो अहिलेको रिसेन्ट फेभरेट। मैले यो छुट्याएँ तर पनि।
त्यसपछि भनेको कमेडी हो। अनि अलिकति रोमान्टिक मुभी, त्यो रमकम टाइपको चाहिँ
not in the list होला तिम्रो।
Not in the list भन्दा पनि हेरिन्छ, तर not the top priority type.
Doesn't fascinate you. किनभने मैले नि कतिचोटि उसलाई, अब हामी त अहिले कतिचोटि मुभी हेरिसक्यौँ नि त सँगै, अनि बिदामा नबिदामा के गर्ने भन्दाखेरि नै मुभी मुभी मुभी, यति मुभी हेर्छौँ कि एउटा फेजमा त सबै मुभी नै सकाइसके जस्तो फिल भएको थियो। तर रोमान्टिक मुभी चाहिँ तिमी एकदमै हेरौँ भन्दाखेरि चाहिँ
त्यही हो, बरु म हावा साउथ इन्डियन मुभीमा सुते आउँदिनँ बरु कहिलेकाहीँ राति, होइन?
सुत्नेको कुरै ननिकाल है प्लिज।
मुभी हेर्दा।
मुभी, जुनै मुभीमा नि निदाउने हो। रिसेन्टली हामीले रेट्रो मुभी हेरेका थियौँ, साउथ इन्डियन मुभी।
Not the
त्यसमा not the best, तर त्यसमा चाहिँ निदा थिएन, which is nice. तर मुभीमा निदाउने भनेर चाहिँ त्यो it doesn't have to एकदमै तिमीलाई इन्ट्रेस्ट क्याच गरे पनि नगरे पनि तिमी निदाउँछौ नै त्यो।
त्यो चाहिँ हो।
त्यो it's not about the movie, it's not movie fault, it's not माहौल fault, it's something defect and you क्या। त्यो मुभी एउटा ठाउँ एडिएचडी होला क्या तिमीलाई, एउटै ठाउँमा कन्सन्ट्रेट गरेर।
लोचा है भाइ, लोचा। होइन, म चाहिँ फेरि पहिला चाहिँ कस्तो थियो भन्दाखेरि ठक्क टेबल माथि भयो, चेयर तल भयो, होइन? चेयरमा बसाएको छ अनि खुट्टा टेबल माथि, होइन?
कोरियामा?
ल्यापटप क्या, ल्यापटपमा यत्तिकै नै क्या नचली हेरेर, खानेकुरा साइडमै त्यो टेबलमा एक्सेसिबल नै, पानी त्यहीँ, जुस, ड्रिङ्क्स, what ever खाँदै दिनभरि यत्तिकै नचली क्या। ढाड दुख्नु कारण वान अफ the reasons त्यो पनि हो।
मुभी हेर्ने।
त्यसरी हेर्थेँ, त्यति बेला के लाग्दैन थियो। आजकल चाहिँ अलिक बढी नै I'm in safe place भने जस्तो फिल हुन्छ कि के हो, सुत्न मलाई। By the way guys, if you have a good partner, you get a very sound sleep रे। त्यही भएर पनि हुनसक्छ।
यो त बाहनै हो क्या, यो उसको बाहना हो त्यो। म त यस्तो भएको छु, उसले हामी मुभी हेर्दा सुरु सुरुमा त अब नेपाल हुँदा त छुट्टै कुरा, अब हामी हलमा जान्थ्यौँ, that's different. यहाँ आएर सँगै बस्न थालेर अब सँगै मुभी हेर्दा त सुरु सुरुमा चाहिँ अब के लाग्थ्यो भने मलाई मसँग त्यो अल्छी लाएर जबरजस्ती मैले मुभी हेर्न ला जस्तो, होइन? मुभी लाएर पुरा इन्ट्रेस्टिङ नै भइरहन्छ, घ्वार घ्वार निदाइसक्छ क्या। अनि यस्तो नराम्रो लाग्ने कि त्यो म एक्लै हेर्नलाई मुभी हेरे होइन नि त, मलाई चाहिँ कोही छेउमा भयो भने अरू झन् तिमीसँग मुभी हेर्न पायो भने त त्यो छुट्टै हुन्छ नि त। ऊ चाहिँ मस्त निदाइदिने। अनि बाहना के भन्यो भने, किनभने मलाई थाहा छ नि त, हामी पहिला लङ डिस्टेन्समा हुँदाखेरि तिमी कति राति रातिसम्म बसेर कुरा गर्ने, अरू मुभी हेर्ने, के के गर्थ्यौ भनेर सुनाउँथ्यौ नि त। अनि यस्तो छ पारा, अनि मसँग मात्रै चाहिँ अल्छी लाएर निदा हो कि इन जेनरल नै यस्तो थाहा छैन क्या मलाई, अहिलेसम्म पनि थाहा छैन। तर उसको भनाइ चाहिँ मसँग एकदमै के अरे त्यो एउटा कहाँ कोट फेसबुकमा के देख्यो, फेसबुक रिल्स मेम के देख्यो, if you are next to your partner you feel के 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 भन्ने, एज if म चाहिँ उसको छेउमा सेफ फिल गर्दिनँ।
रिल्स।
मलाई त कहिल्यै निन्द्रा लाग्दैन राति टाइममा।
तिमीलाई त म छेउमा भने त्यो टेम्पर आयो भएर आउँछ नि त एभ्री टाइम अनि।
आवा, ओके।
त्यही हो अनि।
जनर वाइज चाहिँ
that's that. तिम्रो टप प्रिफरेन्स चाहिँ?
I would say त्यही South Indian, because it rarely disappoints me. अनि एक कहिलेकाहीँ चाहिँ अब के हेर्ने भन्यो भने बरु I prefer south Indian. त्यो भयो भने एटलिस्ट सेफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने कति कति horror movie or suspense movie के के केले पनि अलिकति डिसपोइन्ट चाहिँ गरेर हुन्छ नि त, अप टु the mark हुँदैन। बट एकदम रेयर छ होला साउथ इन्डियन मुभी मैले हेरेको मध्ये चाहिँ जसले मलाई एकदमै डिसपोइन्ट गरे भनेर अर मेरो एक्सपेक्टेसन मिट नगरे। त्यही भएर I would say South Indian movie.
Okay, मेरो त त्यही अघि भनिहालेँ, suspense thriller movies top priority. What's your favorite movie so far? Favorite movie भनेर कम्प्लिकेट नगरौँ, what's your best South Indian movie? त्यो भन्यो भने अरू अरू मुभिजले पनि ठाउँ पाउँछ नि त।
बेस्ट, अब यस्तो भन्यो भने चाहिँ अलिक कम्प्लिकेटेड नै हुन्छ मलाई चाहिँ बेस्ट साउथ इन्डियन मुभी भनेर।
Not the best भनेर त्यो इच एन्ड एभ्री हुनु पर्दैन कि अहिले दिमागमा जे आयो त्यो ठ्याक्कै आउने
अहिले ठ्याक्क दिमागमा आएको चाहिँ मेबी अब रिसेन्टली पुष्पा 2 हेरे हुनाले त्यो एकदमै हुन्छ नि, हामी कति राति 12 बजीसम्म पनि यस्तो त्यो हामीले के अरे त्यो पाइरेटेड भर्जन हेरेको हो, तर पनि त्यो देशी सिनेमामा हेरेको थियो नि त। तर नि त्यो हुन्छ नि, ल्याग गरिरहेछ, एकदम अड्किरहेछ। प्लस अनि एकदमै त्यो हल प्रिन्टेड, एकदमै नराम्रो क्वालिटी।
तर पनि हेर्नु मन छ, होइन? त्यस्तो त्यस्तो हल प्रिन्टेड क्वालिटी चाहिँ थिएन है फेरि। त्यो चाहिँ अलिकति एक्जाजरेट।
Not the best चाहिँ थिएन, होइन?
तिम्रो हाम्रो त्यसको के थियो भन्दाखेरि क्वालिटी वाइज चाहिँ लो क्वालिटी नै थियो, तर त्यस्तो मान्छे आउने, झिङ्गा आउने त्यो टाइपको चाहिँ थिएन।
त्यस्तो थिएन, अलिअलि चाहिँ थियो क्या।
तर फेरि साउन्ड बेटर थियो नि त।
साउन्ड चाहिँ बेटर थियो।
प्लस हामीले जेबिएल कनेक्ट गरेर हेरेको थियो, अनि त्यो एक्सपिरियन्स त मेरो लागि चाहिँ पाइरेटेड भर्जन त्यो हेरे पनि मजा चाहिँ आएको थियो मलाई चाहिँ।
मलाई नि पुष्पा 2 हेर्दाखेरि चाहिँ हुन्छ नि, अब 12 बजिसक्यो राति, क्या भइसक्यो, भोलि बिहान अर्ली मर्निङ सिफ्ट, त्यही पनि हामी हेरिरहेको थियौँ नि त, हेर्ने नै भनेर। प्लस अनि अब भोलिपल्ट नि कहिले अफिसबाट आएर हेर्ने, के भयो होला, आधीमै हामीले एकदमै हाम्रो नेट पनि स्लो थियो, अनि हेर्नै सकेनौँ, तैपनि त्यति आधीमै सुत्यौँ। अनि भोलिपल्ट पनि कहिले जाने, कहिले हेर्ने, अनि हेर्ने र I mean आएर हेऱ्यौँ, अनि यस्तो राम्रो लाग्यो मलाई, यस्तो रिग्रेट भइरहेको थियो। म नेपालमा हुँदा यति मुभी हेर्न जान्थेँ नि त हलमा, अनि कस्तो त्यो हुन्छ नि, पुष्पा 2 चाहिँ वान अफ the त्यो हुन्छ नि हलमै हेर्ने टाइपको, त्यो हलमा हेरे भए छुट्टै किक मिल्थ्यो खालको त्यो वाला फिलिङ आएर, अनि मैले त्यही भएर तिम्रो के त के अरे सानोहरूलाई सबैलाई फोन गरेर गो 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 जाऊ, बरु मै पैसा तिर्दिन्छु, प्लिज जाऊ, प्लिज हलमै।
हलमै हेर्नुपर्ने टाइपको थियो। त्यही त।
उनीहरूले पनि पाइरेटेड भर्जन हेरिसके कि हेर्ने भन्ने प्लान गरिरहेको थियो।
हेर्ने हेर्ने भन्दै थियो।
त्यसपछि होइन, मैले जाऊ जाऊ जाऊ, हेर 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 भनेर भनेको थिएँ, because it's so good. अनि चाहिँ पुष्पा 2 चाहिँ मेरो रिसेन्ट अहिले ठ्याक्क दिमागमा क्लिक गरेको पिक्चरमा चाहिँ अहिले त्यो लाग्यो। अनि तिम्रो?
सो मेरो चाहिँ I have always been a biggest fan of Allu Arjun, होइन, साउथ इन्डियन मुभिजमा। अब सोच्दाखेरि पुष्पा 2 यस, तर मैले चाहिँ के अरे, लक्की the racer चाहिँ यति धेरै हेरेको छु कि, होइन।
मैले lucky the racer त
lucky the racer चाहिँ नि has to be on top क्या, like not just because of the story, त्यो स्टोरीहरूले यताउता अब सोच्यो भने त्यस्तो वा पुष्पा र त्यो अहिले हेर्दा भनौँ न, कुन चाहिँ हेर्ने भने नि पुष्पा 2 हेरिन्छ होला हेर्न चाहिँ, तर पनि त्यो लक्की the रेसरले चाहिँ एउटा छुट्टै नस्टाल्जिक उयो दिन्छ क्या।
लेभल मार्क
धेरै लास्टै नै धेरै हेरेँ नि त मैले, त्यही हो।
लक्की the racer, त्यो एउटा अल्लु अर्जुनको मुभी लक्की the रेसरमै हो, होइन? लक्की the racer भनेको त्यो उवाला होइन?
दाई पुलिस, अनि भाइ चाहिँ अनइम्प्लोइड टाइपको हुन्छ, अनि पछि स्पेसल फोर्स।
श्रुति हसनवाला।
अँ, त्यो एक्सप्रेसन लेसवाला।
अँ, ओके।
त्यही हो।
लक्की the रेसरमा मलाई
अनि त्यसपछि
लक्की the रेसरको मैले तिमीले यतिचोटि हेरिसकेको छौ नि त, मलाई एकदमै सबै कुरा राम्रो लागेको थियो।
भन न।
एउटा पार्ट चाहिँ मलाई अलिक त्यसमा कमी कमी, मतलब अब मलाई थाहा छैन अहिले बिर्सेँ कि नबिर्सेँ, तर एभ्री टाइम त्यो मुभी हेर्दाखेरि चाहिँ त्यही सोच्थेँ क्या, त्यो तिनीहरूको लभ परे देखाउँदैन नि त हिरो र हिरोइनको। हिरोइन पुरा एक्सप्रेसन लेस हुन्छ, मेबी त्यसमा गीत थियो होला, केही थियो होला, कट भयो होला, तर पनि अचानक त्यो फुल अन एक्सप्रेसन त्यो हुन्छ नि, लभ पर्न पाएको छ नि, त्यो बाइकको पछाडि त्यो सिन आउँछ नि त।
अँ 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 अँ।
अनि त्यो ट्रान्जिसन चाहिँ मलाई अलिकति
होइन, अब
मनमा चाहिँ त्यो एभ्री टाइम हेर्दाखेरि चाहिँ।
विविध, अब त्यत्रो हेर्न त साँच्ची नै लास्टै नै धेरै हेरेको छु मैले। तर पनि त्यो मेमोरिज अनुसार चाहिँ नि सायद हिरोले सायद एउटा गीत पनि छ होला, तर त्योभन्दा अगाडि चाहिँ नि हिरोले किन एक्सप्रेसन दिँदैन यताउता अनि अँ
त्यो भनेर एउटा ठाउँमा लगेर करा हुन्छ, अनि मेरो बाउ यस्तो यस्तो भन्छ, मलाई थाहा छ, अनि त्यसपछि कराउँछ, अनि त्यो रुन्छ कि के गर्छ कि खै थाहा भएन त्यो चाहिँ।
अँ अँ
बट एकदमै क्विक ट्रान्जिसन छ, अनि लभ परिसकेको देखाउँछ। हुन त अब तमिल मुभीमा एकदम छिट्टो लभ परे देखाउँछ नि त। अस्तिको रेट्रो मुभीमा हेर न त्यो।
Unless and until it's love story movie, अरूमा त प्रायः त्यही नै देखाउँछ, एक्सन फोकस भएर क्या।
अँ अँ।
त्यही हो। अनि त्यही हो, लक्की the racer चाहिँ नि त्यो अब लक्की the racer भन्दा बेटर मुभिज पनि छ छन चाहिँ।
बट it has separate त्यो spot in your heart.
त्यो छुट्टै भएर त्यो मलाई चाहिँ Lucky the racer भन्नु मन लाग्यो। अनि what's the worst South Indian movie that you have watched?
Worst South Indian, worst भनेर ठ्याक्क दिमागमा क्लिक नै चाहिँ हुँदैन, तर मलाई I know त्यो ऊ रवि तेजा एकदमै राम्रो एक्टर हो यताउता, तर हत्तपत्त रवि तेजाको मुभी चाहिँ हेर्न मन लाग्दैन, तर राम्रै पनि हुन्छ। बट I don't know, अलिकति खै किन मलाई एक्टिङ नमन पर्ने हो कि मान्छे नमन पऱ्यो कि के हो के हो, अलिकति त्यो चाहिँ भएर खल्लो लाग्छ। बट ठ्याक्कै क्लिक नै चाहिँ गरेन, तर मेबी हेरेको छु होला वर्स्ट नै पनि। त्यस्तो वर्स्ट भनेर कुनै पनि छैन अहिलेसम्म याद, अहिले याद चाहिँ फ्याट्ट आएन। सो अब तिमीले साइफाई ए होइन, साइफाई होइन, सस्पेन्स थ्रिलर चाहिँ तिम्रो फेभरेट भनेको थियौ नि त। त्यसमा चाहिँ तिम्रो बेस्ट अझसम्म अर मोस्ट रेकमेन्डिङ, तिमीले जो कसैलाई रेकमेन्ड गर्नु पऱ्यो भने कुन गर्छौ?
रेकमेन्ड गर्ने फर्स्ट टाइम वाचको लागि हो भने चाहिँ अब सोच्नै पर्छ अब बेस्ट निकाल्नको लागि। तर अहिले ठ्याक्क फ्याट्टा दिमागमा आएको चाहिँ थ्री सस्पेन्स, भेरी एकदम धेरै सस्पेन्स क्या, रेस टू।
Race two?
अँ।
मैले हेरेकै छैन रेस टू।
रेस टू चाहिँ नि एकचोटि नै, एकचोटि हेरेपछि मैले सेकेन्ड टाइम हेरिनँ क्या, किन भन्दाखेरि त्यो किक नै हटिसक्छ नि त।
सेकेन्ड टाइम चाहिँ
यो भयो होला, त्यो भयो होला, यसले यसलाई बिट्रे गरे होला, होइन यो मऱ्यो होला, त्यस्तो लाग्छ।
रेस टू भनेको तिम्रो?
रेस टू भने सैफ अली, दीपिका अनि
दीपिका पादुकोण कि बिपासाहरू?
अँ। दीपिका।
ओके। कट्रिनाहरू भएको।
जोन अब्राहम र दीपिका पादुकोण चाहिँ नि सिब्लिङ्स हुन्छ।
ओके, ल भयो, म सँगै हेरौँ हामी।
ओके, सो त्यही हो मेरो चाहिँ नि अहिले ठ्याक्कै फ्याट्टा आउँदाखेरि चाहिँ रेस टू चाहिँ नि अलिकति that kind of movie चाहिँ नि मेरो प्रिफर्ड मुभी चाहिँ त्यस्तो हो भन्न खोजेको।
रेस टू। Suspense thriller.
अनि अर्को अरू चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि तिम्रो अलिकति स्पेस एक्सप्लोरेसनहरू टाइपको।
साइफाई।
अब इन्टरस्टेलर।
इन्टरस्टेलर।
के अरे, एकदमै ओभर रेटेड नै भइसक्यो, जसले पनि इन्टरस्टेलर इन्टरस्टेलर भन्दा भन्दै, तर पनि इन्टरस्टेलर पनि वान अफ the best क्या। लास्ट टाइम मैले हेरिसकेपछि हामीले हेऱ्यो नि त होइन सँगै, त्यो हेर्दा पनि त्यस्तो अल्छी लागेको थिएन क्या मलाई। त्यस्तो टाइपकोहरूको।
इन्टरस्टेलर चाहिँ इन्टरस्टेलर चाहिँ मैले ओभर हाइप भन्दाखेरि एकदमै कुरा सुने सुने सुने, प्लस अब म चाहिँ आफै यस्तो यो युनिभर्स मेनिफेस्टेसन यस्तो यस्तो कुरामा एकदम बिलिभ गर्छु नि त। अनि क्या हेर्न मन लाग्ने, तर खै के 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 भएर।
प्लस श्रृङ्खला खतिवडाले पनि इन्फ्लुएन्स गरायो उसलाई चाहिँ।
प्लस अब त्यो श्रृङ्खला खतिवडाको पोडकास्टहरूमा पनि सुन्दाखेरि पनि अनि क्या हेर्न मन लागिरहेको थियो, तर खै के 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 भएर कहिले नि हेर्ने उ पाइरहेको थिएन। त्यसपछि हामी यहीँ आएर अस्ति हेऱ्यौँ, कस्तो राम्रो लाग्यो लाग्यो मलाई चाहिँ त्यो। एकदमै डिप हुन्छ नि त्यो, राम्रो लाग्यो, एक्सपेक्टेसन्स मिट भयो। अनि हुन नि सक्छ यस्तै मल्टिभर्स। दामी थियो त्यो त। राम्रो मुभी थियो इन्टरस्टेलर। अनि साइफाईमा चाहिँ तिमीले देखाएको के अरे त्यो मुभी अस्ति हामीले हेरेको थियो नि?
कुन चाहिँ?
रोबोट हुन्छ नि।
रोबोट?
रोबोट होइन, 100% ब्रेन युज गर्ने क्या।
ए, Lucy.
Lucy.
One of the mind bending movies भनौँ न। लुसीमा चाहिँ के हुन्छ भन्दाखेरि ड्रग डिलर्सहरूले चाहिँ नि ह्युमन अर्गन्स, ह्युमन अर्गन भन्दा नि मान्छेको पेटमा ड्रग लुकाएर चाहिँ नि ड्रग ट्राफिकिङ गर्न खोजिरहन्छ। अनि वान अफ the victim चाहिँ स्कारलेट जोहान्सन हुन्छ। मुभीको नाम पनि लुसी, त्यता चाहिँ उसको क्यारेक्टरको नेम पनि लुसी नै छ।
लुसी।
अनि के हुन्छ भन्दा उसको चाहिँ नि पेटमै त्यो ड्रगको प्याकेट फुट्छ होइन।
फुट्छ। अनि त्यसपछि उसले त्यो ड्रगले चाहिँ के गर्ने हुन्छ, ब्रेनको each and every part utilize गर्दै एक्टिभ गर्ने।
उसको एकदमै एक्टिभेटेड
ह्युमनले चाहिँ कति पर्सेन्ट युज गर्छ अरे, तर त्यो ड्रगले गर्दा चाहिँ एक्सपान्ड हुँदै हुँदै 100% हुन्छ, which is यस्तो कस्तो इन्ट्रेस्टिङ लागेको थियो क्या मलाई चाहिँ, एकदमै राम्रो त्यो।
100%। इन्ट्रेस्टिङ हो, दामी छ। One of the movies you need to watch.
watch. अनि अब यस्तै अब मुभी, अब यो साइफाई भयो, मान्छेहरूलाई मन पर्दैन, के के हुन्छ नि त, अलिकति सेन्स भएन के अरे, के भन्छ मान्छेहरूले, अलिक ननसेन्स भयो के के
होइन, मुभी ननसेन्स
त्यस्तो भन्छ। मलाई चाहिँ मुभी भने चाहिँ
होइन, the name itself says fiction नि त। फिक्सन भनेको रियालिटी होइन नि त।
त्यही त, मुभी चाहिँ
what if यो अब भनौँ न, कसैको 100% ब्रेन युज भइसकेको छैन नि त। तर what if 100% brain use कसैको हुन्छ भने यो पोसिबल किन छैन? फर इक्जाम्पल, डल्फिन्सहरूले इलेक्ट्रोम्याग्नेटिक वेभ्सबाट कम्युनिकेट गर्छ भन्छ नि त। अब डल्फिन्सहरूले सक्छ भने what if 100% कसैको ब्रेन युज हुन्छ भने हामीमा पनि त्यो काइन्ड अफ पावर आउँथ्यो कि होइन?
पावर हुन्छ।
त्यही हो, त्यो फिक्सन भन्नु कारण नै त्यही हो नि, साइन्स एन्ड फिक्सन।
र अब त्यस्तै त्यही अनुसारले चाहिँ मलाई म मुभी हेर्दाखेरि चाहिँ कहिले पनि के अरे ऊ खोज्दिनँ, के के खोज्दिनँ भन त?
Story, logic.
Logic के, लजिक चाहिँ खोज्दिनँ। स्टोरी त खोज्छु अभियसली, स्टोरी त हुनुपर्छ।
लजिक नै भन्न खोजेँ मैले स्टोरी।
लजिक चाहिँ फुल फुल अन लजिक चाहिँ खोज्दिनँ। कहिलेकाहीँ मुभिजमा इलोजिकल थिङ्सहरू देखाउँछ नै अब, तर त्यो इन्डियन ड्रामा जस्तो त्यो इलोजिकल चाहिँ हुनु भएन।
मलाई चाहिँ त्यही हो, अब डिपेन्ड्स कुन टाइपको मुभी हेरिरहेछौँ र लजिक चाहिँ नि अलिअलि लजिक चाहिँ चाहिन्छ क्या मलाई चाहिँ।
अस्ति हामीले रिसेन्टली एउटा यो साइफाई, साइफाई होइन, सस्पेन्स थ्रिलर हो कि थ्रिलरवाला मुभी के त, वाट्स इन the box कि what's inside?
What's in the inside the box.
It's what inside.
होइन, what's in
It's what inside.
त्यो र त्यो पर्सनालिटी चेन्ज हुनेवाला होइन, त्यो पनि।
It's what's inside horror sci-fi movie रहेछ जनर चाहिँ। तर त्यो मुभी पनि एकदमै हुन्छ नि इङ्गेजिङ, इङ्गेजिङ प्लस एकदम राम्रो।
के हुन्छ भन न पहिला।
त्यो मुभीमा चाहिँ के हुन्छ भने साथीहरू gathering after so long, get together गरेर हुन्छ एउटा एकजनाको घरमा। अनि तिनीहरू एउटा चाहिँ one of the weird character plus talented क्लासको पहिलाको त्यो, त्यसलाई पनि बोलाउँछ।
Weird character.
अनि त्यो हुन्छ, अनि त्यसले चाहिँ
ट्यालेन्टेड भन्दा नि त्यो ट्यालेन्टेड स्यालेन्टेड देखा हुँदैन कि, जस पार्टी एनिमल टाइपको क्या, पार्टीमा त्यो प्र्याङ्क्सहरू गर्ने बढी नै।
त्यसले ए ओके।
अँ, त्यो केटा त अनि।
अनि जे होस्, अब त्यो वियर्ड क्यारेक्टर हुन्छ त्यो चाहिँ अलिक नर्ड टाइपको हेर्दा देख्दा चाहिँ।
अँ।
अनि त्यसले एउटा बक्स ल्याएको हुन्छ, अनि त्यो बक्समा चाहिँ एकअर्काको माइन्ड होइन, सोल सोल स्विच गर्ने कि mind soul जे होस्, सोल स्विच गर्ने।
स्विच गर्ने। what ever, sole mind जे भयो नि जस अब
अब बडी चाहिँ एउटै हुन्छ।
मेरो बडीमा ऊ, उसको बडीमा म, त्यसरी क्या।
अनि त्यसपछि साथीहरूले चाहिँ एकअर्कालाई थाहा पाउनु पर्ने, पत्ता लगाउने।
स्विच गर्ने, पत्ता लगाउनु पर्ने कसको बडीमा को छ भनेर,
अनि त्यसपछि ट्विस्ट एन्ड टर्न्स हुन्छ, के के हुन्छ, दामी हुन्छ, को कोले के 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 कस्तो दामी पाराले यता यता उता उता गरेर मुभी उ गर्दा हुन्छ क्या।
कसले कसलाई मार्छ यताउता।
सो प्लट twist पनि एकदम it's what's watch it, it's very nice.
त्यो मुभीको नाम चाहिँ it's what's inside, if you wanna watch.
नेटफ्लिक्समा छ, एकदमै राम्रो छ।
अनि मलाई पनि मन परेको प्लस मैले तिमीहरूलाई हेर भनेको अर्को movie Glass Onion Knives Out पनि one of the recent movie that we watched together.
recommend
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि साथी, उनीहरूको साथीभाइ एकजनाको बर्थडे पार्टीको लागि साथीहरू इन्भाइट गरेको हुन्छ एउटा आइसोलेटेड आइल्यान्डमा। अनि त्यतिकैमा एउटा रियल डिटेक्टिभलाई पनि कोहीले इन्भाइट गर्छ क्या त्यहीँ मध्ये कसैले, तर कसले गर्यो भनेर अगाडि खुलाएको हुँदैन। अनि जसले चाहिँ नि त्यो गेम प्लान आउट गरे हुन्छ, अब त्यो उसको पार्टी गेम भनौँ न, साथीहरूसँग उसको बर्थडेको सेलिब्रेसनको लागि मर्डरर को हो भनेर पत्ता लगाउनु पर्ने गेम भनेर उयो गरे हुन्छ। उसले चाहिँ एउटा सानो गेम बनाएको हुन्छ। त्यो गेम चाहिँ नि त्यो डिटेक्टिभ जो रियल डिटेक्टिभले आएर एकैचोटि क्र्याक आउट गरिदिन्छ होइन।
गर्नु
अनि त्यतिकैमा चाहिँ नि पछि चाहिँ नि रियल मर्डर हुन सुरु हुन्छ क्या। अनि त्यही मर्डर नै कसले गरेको हो, कसरी गरेको हो, त्यो देखाउँछ। देखाउन चाहिँ त्यस्तो सस्पेन्स, खतरा सस्पेन्स पनि छैन, तर पनि मुभी चाहिँ राम्रो छ।
वर्थ वाचिङ नै छ, राम्रै छ। राम्रो राम्रो मुभी त धेरै भन्यो, अब worst movie that you watched, त्यो जनर चाहिएन।
भेरी Very recent.
म किन?
एकैचोटि एकैचोटि भनौँ चाहिँ, 3, 2, 1, ज्वाइँ साहब।
ज्वाइँ
So Jwai Saab, one of the worst movies that we watched very recently.
Oh my God, Very recent. अझ कति सिनेमा घरमा 200 डलर रे, सरी, $2।
हाम्रो यहाँ एउटा भाइले, सुशील भाइले हामीलाई ज्वाइँ साहब मुभी हेर्ने कि हेर्ने भनेर पुरा हेऱ्यौँ।
होइन, ऊ चाहिँ एकदम नेपाली मुभी हेर्नुपर्छ भन्दै भन्ने मान्छे।
नेपाली मुभी पनि हेरौँ भन्ने
अनि उसले हेरौँ हेरौँ भनेर ऊ गऱ्यो। त्यसपछि ओके भनेर त्योभन्दा अगाडि हामीले कुन हेरेको थियो, बोक्सीको घर, which was not bad. तर फेरि coming back Worth the money.
which was worth the money. त्यस्तो बेस्ट नभए पनि।
ज्वाइँ साहब चाहिँ
Sorry.
पानी। ज्वाइँ साहबले चाहिँ रुवायो मलाई। ओ my God. फेरि हामी सुत्नु चाहिँ सुतेनौँ, किनभने त्यत्रो पैसा तिरेर हेरेको होइन। ए, अब केही होला। फर्स्ट त नितिशाको एक्टिङ।
खास फर्स्ट थिङ, नितिशाको मुभी भनेर पनि हेरिदिउँ न त भनेर हेरे हो, हो कि न?
उसको क्रस, सेलिब्रिटी क्रस। राम्रो राम्रो लाग्छ थियो नि त तिमीलाई।
राम्रो लाग्थ्यो। त्यो क्रस भन्न मिल्दैन नि त।
लाग्छ भन्न मिल्यो, राम्रो छ।
त्यो त।
मलाई पनि राम्रो लाग्छ नितिशा।
कसरी मिल्छ? त्यस्तो क्रस चाहिँ भन्न मिल्दैन।
ओके, what ever. Nitisha चाहिँ, नितिशाको अब राम्रै होला भनेर त्यस्तो नितिशाई भनेर पनि हेरे होइन खासै, नितिशा भनेर।
तिमीले एक्जाजरेट गरेर चाहिँ अहिले वा नितिशा नै भने जस्तै भयो क्या।
Exaggerate. जस नितिशाको मुभी भनेर, प्लस अनि को अरे अर्को, मुन्द्रे।
मुन्द्रे।
को मुभी भनेर हेरेको, कमेडी टाइपको होला भनेर हेरेको। ओ my God, यस्तो न प्लट हेऱ्यो भने त।
नितिशाको स्वयम्वर टाइपको देखाउँछ। अनि त्यसपछि बे भएकै दिन नितिशा भागिदिन्छ कोसँग, अनि मुन्द्रेले सम्पत्ति खान खोज्नको लागि सासु ससुरा मार्न खोज्छ।
त्यो पनि सस्पेन्सै हुन्छ। मार्न खोज्छ। लास्टमा कहाँ आफै मर्छ?
लास्टमा आफै मर्छ। आफै ए, अर्कैले मारिदिन्छ।
मारिदिन्छ, मर्नु चाहिँ मर्छ सासु ससुरो पनि। अनि त्यसपछि अचानक एयरपोर्टमा विदेश जान लागिरहन्छ, नितिशा आइपुग्छ।
देख्छ, अनि फेरि फर्किन्छ सँगै।
बच्चासँग।
सक्यो मुभी अनि।
यस्तो वियर्ड मुभी, यस्तो टाइम वेस्ट मुभी। सुरु त एक्टिङ, सुरुदेखि चाहिँ एक्टिङले गर्दा नै त्यो हेर्न मन थिएन। तर नितिशाको धेरै प्रेजेन्स पनि थिएन, त्यही भएर ओके नै गइरहेको थियो। बट बर्दास्त चाहिँ भइरहेको थिएन त्यो मुभी हेर्दाखेरि, भएर पुरै रिस उठिरहेको थियो।
होइन, कस्तो थियो मुभी चाहिँ नि, कहानी नै त्यो कहाँबाट कहाँ, कहाँबाट कहाँ जस्तो टाइपको, प्लस केही न केही त देखाउला नि, अब त केही होला भन्दा भन्दै नै सकिन्छ क्या मुभी चाहिँ।
के गर्न खोज्छ के नै। होला। क्यारेक्टरहरू अब अरू अरू साइड क्यारेक्टर
नत्र कमेडी पार्ट यताउता त ठिक ठिकै नै, सरी, ठिक ठिकै नै छ नि त।
साइड क्यारेक्टरहरू एकदम राम्रो छ, मेन मेन लिड अलि भएन।
अलिअलि।
अनि त्यस पछाडि प्रमिस कस्तो त्यो वेस्ट, सच अ वेस्ट, पुरै डाउन नै, एकदमै ऊ गरेको, डिसपोइन्ट गरेको मुभी चाहिँ ज्वाइँ साहब। अनि कमिङ ब्याक टु बोक्सीको घर, बोक्सीको घर पनि एकदमै राम्रो लाग्यो, इङ्गेजिङ पनि लाग्यो, दिन खोजेको मेसेज पनि एकदम क्लियर थियो। त्यो अब सुपरस्टिसियस बिलिफ रिगार्डिङ बोक्सी यताउता त्यो भन्ने थियो नि त, त्यही भएर राम्रै थियो। तर पनि त्यसमा पनि केही केही हुन्छ नि अलिकति।
होइन, खास चाहिँ नि, खास स्टार्टिङमा बोक्सी घर हेरौँ न भन्नु कारण चाहिँ भूत टाइपको हरर नै होला सोचेको थियौँ होइन। तर पछि गएर चाहिँ त्यो सुपरस्टिसनको बारेमा, अब बोक्सी भनेर मान्छेलाई भनौँ न टर्चर गर्ने यताउता टाइपको त्यो देखाउँछ नि गाउँघरतिरको कहानी, त्यस्तै राम्रै नै हुँदै थियो। अनि अलिकति चित्त नबुझे एन्डिङमा चाहिँ नि जस त्यो अब त्यो अलिकति जस्टिस, त्यही हो, अलिकति यस्तो नराम्रो गरेछ, त्यसले चाहिँ अब केही न केही त
इन्साफ पाउने भन्ने। जस्टिस पाउला भन्ने।
जस्टिस पाउला अथवा मान्छेहरूमा त्यो चाहिँ ए बोक्सी होइन रहेछ है भन्ने टाइपको हुन्छ होला, होइन?
परिवर्तन होला,
फेरि अर्को बोक्सी क्रिएट गरिदिन्छ गाउँलेले। त्यो चाहिँ अलिकति
के के के
के के भन्दा पनि, के के भन्दा पनि त्यो चाहिँ अलिकति त्यो जति बुझाउन खोजे पनि बुझ्दैन भन्ने टाइपको देखाउन खोजे हो कि के भयो के भयो भने जस्तो भयो त्यो पार्ट चाहिँ।
त्यो पार्ट आफ्नो पर्सपेक्टिभले हेर्ने हो, तर इङ्गेजिङ छ, हेर्दाखेरि अल्छी लाग्दैन।
लाग्दैन।
त्यही भएर राम्रै थियो त्यो मुभी।
एक्टिङ पनि राम्रै थियो उसको, के अरे?
के के अधिकारीको राम्रै छ।
के के।
के के अधिकारीको त एक्टिङ राम्रै लाग्छ मलाई। एक्टिङ भन्दाखेरि अनमोल केसीको याद आयो। अनमोल केसीको चाहिँ डाई हार्ट फ्यान त होइन, मोहिनी चाहिँ मेरो दिदी, ऊ पनि डाई हार्ट फ्यान पनि होइन, तर फ्यान, एकदम फ्यान हुन्छ नि। अनमोल केसी टल ह्यान्डसम अब भनौँ न, राम्रो छ नि त। त्यही भएर हामी चाहिँ अनमोल केसीको जुनै मुभी आए पनि, नेपालमा हुँदाखेरि जुनै मुभी आए पनि हलमै गएर हेर्थ्यौँ क्या। हलमै गएर हेर्ने सबै। प्लस अनमोल केसीको मुभी चाहिँ हुन्छ नि, त्यो प्रडक्सन नै एकदमै हाई बजेटको भएको हुनाले होला, क्वालिटी त्यो एकदम एक्टिङ नराम्रो भए पनि राम्रै हुन्छ हो कि मेबी राम्रै लाग्थ्यो हो कि।
राम्रो लाग्थ्यो भन न।
अब हलमा गएर हेर्दाखेरि जुनै मुभी नै त्यो हुन्छ नि, त्यो भाइबले एकदम राम्रो लाग्छ नि त, त्यस्तो भयो कि।
त्यो छुट्टै भाइब हुन्छ नि त।
तर जे होस् मलाई राम्रै लागेको थियो अझसम्म हेरेको मुभी। हामी नेपाल हुन्जेल चाहिँ हामी जुनै अनमोल केसीको मुभी रिलिज भयो भने हलमै गएर हेर्थ्यौँ।
तर एक्टिङ चाहिँ मन पर्दैन थियो भन्न चाहिँ त्यो त होइन।
एक्टिङ होइन, मलाई एक्टिङ मन पर्दैन थियो भन्न खोजेँ होइन।
अनि एक्टिङ एक्टिङ भनेर अनमोल केसीको याद चाहिँ कसरी आयो त?
मान्छे किन याद आयो भने मान्छेहरूले अब एक्टिङ राम्रो छैन यताउता भन्छ नि त अनमोल केसीको, त्यही भएर अनमोल केसीको याद आयो। अनि हामी चाहिँ त्यसरी नेपाल हुँदाखेरि कति धेरै जहिले नि अनमोल केसीको मुभी लागेपछि चाहिँ जान्थ्यौँ। प्लस अर्को एउटा एकचोटि मेबी गाजलु मुभी, तिमीले हेरेको छौ गाजलु?
छैन होला।
गाजलु मुभी हेर्ने बेलामा चाहिँ हामी केएल टावरमा टिकट बुक गर्न जाँदाखेरि के भन्यो भने गाजलुको कास्ट आउँदैछ, अनमोल केसी, भुवन केसी, अनि त्यस पछाडि सृष्टि श्रेष्ठ सबैजना आउँदैछ। इफ अनि फर्स्ट रोको, I mean उनीहरू बस्ने रोको टिकट पनि खाली छ, if you want त्यो लिनुभयो भने चाहिँ मेबी नर्मल टिकट 300 कति थियो कि, अनि त्योवाला टिकट उनीहरूसँगैको टिकट हेऱ्यो भने चाहिँ
अलि महँगो।
400 समथिङ, जे होस् 500 जति पर्छ भनेर भनेको थियो कि। अनि हामी त अनमोल केसीसँग फोटो खिच्ने यहाँ त्यहाँ भनेर ल ओके, अनि मोहिनीलाई सोध्यो, मोहिनीले अँ ओके let's do it भनेर हामी त्यो लास्ट रोको हेऱ्यौँ, लियौँ क्या टिकट। भरे अनमोल केसी चाहिँ कहाँ थियो भने खै कुन मुभी फेस्टिभलको लागि यतै बाहिर युएसतिर कतातिर थियो क्या, अनमोल केसी नै चाहिँ थिएन क्या। तर सृष्टि श्रेष्ठ चाहिँ आएको थियो, अनि सलोन बस्नेत होला मेबी, अनि भुवन केसीहरू, खै भुवन केसी पनि थिएन होला सायद, जस साइड क्यारेक्टर्सहरू, सलोन बस्नेत होइन त्यो एकजना अर्को एकजना केटा, जस गाजलुको साइड कास्टहरू पनि थियो, अनि सृष्टि श्रेष्ठ चाहिँ थियो। अनि यस्तो पछाडि हेरेँ उनीहरू मात्रै आउला कि अनमोल केसी आउला कि भन्दै हेरेको छ जो स्टारडम चाहिँ छ क्या अनमोल केसीको, त्यो स्टारडमले चाहिँ हामीले एक्स्ट्रा पे गरेर पनि हेऱ्यौँ केएल टावरमा। पछि हामी टोइलेट जाने बेलामा सृष्टि श्रेष्ठहरू पनि टोइलेटमा थियो। कस्तो राम्री क्या, कस्तो राम्री, बोली पनि एकदमै राम्रो, अनि फ्ल्याट चप्पल लगाएको थियो होइन, हिल लगाएको थिएन होइन, त्यो पनि क्या अलगो क्या हुन्छ नि अब मेरो अगाडि होइन कि अब दिपेशहरू मोहिनीहरू त अलि अल्गै छ, म त डल्ली नै छु सबैको अगाडि, तर पनि यस्तो अल्गो कस्तो राम्रो पर्सनालिटी, हेर्दै हिरोइन भन्ने टाइपको क्या, मिस नेपाल हिरोइन टाइपको, जे होस् राम्रो खालको थियो।
मलाई चाहिँ त्यही हो, अनमोल केसीको चाहिँ नि not a versatile actor भन्छु होइन। त्यो एक्टिङ कस्तो भन्दा एउटा स्पेसिफिक एउटा केही क्यारेक्टर, एउटा टाइपको क्यारेक्टर हुन्छ नि, धनी बाउको छोरा टाइपको, यस ओके फाइन ठिक छ।
त्यो बाहेक चाहिँ नि अलिकति फोर्स्ड एक्टिङ टाइपको हुन्छ क्या।
एक्टिङ त मैले भने नि
एभ्री मुभी हेर होइन, कस्तो त्यो बोली क्या। अब एभ्री मुभी भनेर त्यस्तो इच एन्ड एभ्री हेरेको छैन मैले, हेरेसम्मको मुभीहरू भनौँ न, डायलग डेलिभरी पनि उस्तै टाइपको, धनी बाउकै छोरा होइन, त्यस्तै त्यस्तै टाइपको हुन्छ नि त। अनि मान्छे हिरै छ, हिरो नै हुने खालकै मान्छे छ होइन, तर त्यही हो, अलिकति एक्टिङमा चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई अनमोल केसीले। अब अहिले कस्तो छ थाहा छैन होइन।
त्यही त, त्यो स्टारडम अनुसारको एक्टिङहरू भए भए त फुल अन प्याकेज नै हुन्थ्यो, बट स्टारडम चाहिँ छ, मुभी पनि एकदमै राम्रो हिट हुन्छ, प्लस मुभी पनि राम्रै हुन्छ है मैले हेरेसम्म अझसम्म।
मुभी कहानी राम्रै हुन्छ,
प्लस प्रडक्सन, सिनेमाटोग्राफी, एभ्रिथिङ हुन्छ नि। नेपाली मुभी भनेर त्यो जस्तो त्यो मोसन नै नहुने एउटा हुन्छ नि, केबाट के देखाउने केबाट के देखाउने टाइपको चाहिँ हुँदैन, एकदमै राम्रो हुन्छ, हाई बजेटकै हुन्छ नि त, त्यही भएर होला मेबी।
ओके, हाई बजेट भन्दा अब ठ्याक्कै तिमीले कुरा गर्दा दयाहाङ राई पनि याद आइदिरहेको कि नेपाली मुभी यस्तो यस्तो भन्दा फेरि दयाहाङ राईको त्यस्तो हाई बजेट जस्तो नभए पनि मुभी त राम्रै हुन्छ नि त फेरि।
तर मैले दयाहाङ राईको एउटा मुभी हेरेको छु।
कबड्डी हेरेको छैन?
कबड्डी पनि हेरेको छैन, कबड्डी कबड्डी पनि हेरेको छैन, कबड्डी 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 पनि हेरेको छैन, कबड्डी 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 के कुनै नि हेरेको छैन।
कबड्डी कबड्डी
I know हेर्नुपर्छ, हेरौँला एक दिन कुनै दिन, बट मेरो अब आबा, मेरो बहिनीहरू, मेरो दिदी दिदी भन्नाले ऐश्वर्या चाहिँ गयो होला सायद, उनीहरूले हेरेको छ, राम्रो हाइप पनि छ। मेरो मम्मीहरू नै पनि हेर्न जानुभएको छ हलमा, तर म नै चाहिँ गएको चाहिँ छुइनँ, प्लस मैले हेरेको पनि छुइनँ। बट दयाहाङ राई चाहिँ मलाई पर्सनली मनपर्छ। अनि मलाई सौगात मल्ल मैले त्यही भन्नु थिएँ, सौगात मल्लको पनि हुन्छ नि मुभी नै नहेरे पनि त्यो गीतमा अरू त्यो कहिलेकाहीँ ट्रेलरहरू चाहिँ हेरेर हुन्छु नि त म मुभीहरूको, त्यो बेलामा नै पनि हुन्छ नि एक्टिङ चाहिँ फर्स्ट एक्टिङ होइन कि नर्मल राम्रो लाग्छ।
दयाहाङ राई, सौगात मल्ल, सौगात मल्ल
सौगात मल्ल त मलाई एकदम मनपर्थ्यो।
सौगात मल्ल चाहिँ अलिकति मेहनत गर्ने मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ, भनौँ न अलिकति फरक फरक टाइपको रोलहरू होइन, पुरै के अरे बल होइन पासा बुद्धि लगा त्यो टाइपको एक्टिङ भनौँ न अब त्यो भयो। अनि अर्को छड्के, छड्केमा पुरा वन मान्छे बन्न गइदिन्छ नि पछि।
मैले छड्के पनि हेरेको छु।
हो, त्यो जस्तो त्यस्तो त्यस्तोहरू हेर्दा चाहिँ उयो लाग्ने कि।
मैले छड्के अनमोल केसीको होइन, छड्के टूमा
छड्के टू चाहिँ अनमोल केसी होला।
अनमोल केसीको चाहिँ मैले क्याप्टेनदेखि चाहिँ त्यस पछाडि कुनै पनि मुभी हेरेको छुइनँ, बट मलाई सौगात मल्ल, दयाहाङ राईहरू चाहिँ एकदम मनपर्ने ऊ खालको के अरे नेपाली एक्टरमा चाहिँ मनपर्ने भने सौगात मल्ल हो एकदमै मनपर्ने चाहिँ। दयाहाङ राई पनि मनपर्छ। अनि नाजिर हुसेन, नाजिर हुसेन थाहा छ तिमीलाई?
एक्लै छ भनेर हेप्पी हालेको। तर त्यो मान्छे है साँच्चीकै त्यो होस्टेलमा, होस्टेल होइन त्यो मुभी, होस्टेलमा कस्तो लाग्थ्यो है।
तर जे होस् राम्रो
मान्छे मान्छे नै पनि त्यो चेन्ज राम्रो लाग्छ, जस हिरै टाइपकै छ अहिले चाहिँ।
चेन्ज
अहिले एक्लै छ भनेर हेपेको।
एक्टर तिमीलाई को मनपर्छ नेपालीमा, नेपाली इन्डस्ट्री? मैले त ए तिमीले पनि भन्यौ सौगात मल्लहरू।
सौगात मल्ल, दयाहाङ राई। ए नेपाली मुभी चाहिँ नि त्यस्तो अब हेरिरखिँदैन नि त, अनि त्यही भएर मलाई चाहिँ फेरि अब त्यो नयाँ नयाँ हिरोहरू त्यो के अरे
मलाई त प्रदीप
के मगर, प्रदीप खड्का, उनीहरूको मैले खासै मुभी हेरेको पनि छुइनँ क्या। प्रायः हेर्ने भने दयाहाङ राई, सौगात मल्ल त्यस्तै हो नि त। त्यस्तै नै अब उनीहरूको मुभी हेरेर राम्रो लाग्यो, फेरि उनीहरूकै हेरिन्छ आयो भने, नत्र अरूको चाहिँ खासै त्यो वास्ता लाग्दैन। इभन के भन्छ अनमोल केसीनेको पनि मैले एकचोटि नै हल्लैमा चाहिँ हेरेको छैन। अब त्यो युट्युबहरूमा आयो भने हेऱ्यो, नत्र चाहिँ इच एन्ड एभ्री पनि हेरेको छुइनँ, हेरौँ जस्तो पनि लाग्दैन। अनि दयाहाङ राईको चाहिँ नि अलि मुभीहरू दुई तिनवटा हेर्न पर्ने खालको मुभीहरू। सेतो बाघ सायद दयाहाङ राईकै होला, सेतो बाघ।
सेतो बाघ चाहिँ मोहिनीले एकदम हेर्नलाई खोजेको थियो, त्यसपछि हामीले हेरेनौँ, खोइ किन के भयो।
त्यस्तो खै के के? सेतो बाघ हो कि खोइ के डुङ्गा सुङ्गा खोइ जेस त्यो खोइ के हो, त्यो एउटा मुभी खुब हेर्नु मन थियो, हेरेको छैन कि त्यो पनि।
एक्ट्रेसमा चाहिँ?
Actress not Niti Shah, not Niti Shah.
Nepali. Niti Shah नै होला सायद।
एक्ट्रेसको नाम त आइड चाहिँ नम्रता श्रेष्ठ। अहिले त्यो बाहेक अरू एक्ट्रेसको नामै आएन हो दिमागमा। प्लस राम्रै पनि लाग्थ्यो पहिलेदेखि नै।
नम्रता श्रेष्ठ। मलाई चाहिँ मलाई चाहिँ प्रियङ्का कार्की।
तिम्रो? Honourable mentions, yeah.
Honourable mention. Priyanka Karki त पर्सनालिटी हुन्छ नि, के के अब कति धेरै कन्ट्रोभर्सी आइरहन्छ नि त, त्यही पनि।
होइन, तर अनरेबल मेन्सन्सको मतलब जस्ट सेकेन्ड, थर्ड, फोर्थमा अरू छ अनि त्यो भने होइन कि फर्स्टमा नम्रता। अब सोच्दै गयो अब यताउता भन्यो भने त नम्रता श्रेष्ठ पनि फर्स्टमा नरहला, तर मैले अहिले भनिसकेँ नि त। सो फर्स्टमा भनिसकेपछि अब अरू चाहिँ नि त्यो सेकेन्ड, थर्ड, फोर्थ भन्न खोजेँ होइन कि अनरेबल मेन्सन्स भन्नुको मतलब चाहिँ यस अनपार।
मैले प्रियङ्का कार्कीको पनि धेरै मुभीहरू त हेरेको छुइनँ या त्यस्तो मुभी, प्रियङ्का कार्कीको मुभी भन् भन्यो भने त्यस्तो याद आउने पनि छैन। बट नेपाली एक्ट्रेस भन्न भएको छैन चाहिँ त्यो हुन्छ नि, नेपाली एक्ट्रेस भनेपछि चाहिँ मलाई प्रियङ्का कार्की, रेखा थापा।
तिमी त्यो भन्छ चाहिँ के अरे? अनि अर्को के अरे, सुषमा खड्का कि के अरे
सुषमा खड्का, सुषमा खड्का।
होइन, कस्तो उयो के काले दाइको उयो क्या बुढी। स्वस्तिमा खड्का, अँ, स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का, स्वस्तिमा खड्का उनीहरू पनि।
उनीहरू चाहिँ नि त्यो मैले नि एक्चुअल मुभिज नै हेरेर भन्दा पनि उनीहरूको चाहिँ त्यो इन्फ्लुएन्स टाइपको हुन्छ मान्छेहरूले, अँ यो चाहिँ हिरोइन हो यिनीहरू चाहिँ भन्ने टाइपको, उनीहरू चाहिँ त्यस्तो टाइपको लाग्छ।
त्यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ जे होस्।
काले दाइको बुढी रे।
निश्चल दाईलाई काले काले दाई नै हो। जे होस्, रेखा थापा पनि मलाई पर्सनालिटी वाइज
रेखा थापा चाहिँ के भन्छ, हामी बच्चा हुनादेखि हेरेँ, धेरै मुभी हेरेँ त्यो अब अहिले याद छैन, तर हेर्न चाहिँ हेरेँ।
ए मुभी।
अब एउटै मुभी अन रिपिट हेरेँ कि के हेरेँ चाहिँ थाहा छैन, तर पुरानो हिरोइन भन्ने चाहिँ अँ रेखा थापा है भन्ने चाहिँ हुन्छ।
जे होस्, हिरोइन भन्नुभएको छैन, के अरे कलिउडको, नेपालको को भन्नुभएको छैन। प्रियङ्का कार्की, रेखा थापा, स्वस्तिमा मलाई अलिक लेस तिमीलाई लाग्छ होला, बट मलाई चाहिँ प्रियङ्का कार्की चाहिँ एकदमै हुन्छ नि, अब म त थाहा छ नि तिमीलाई, भ्लगदेखि एभ्रिथिङ हेरिरहन्छु, एकदम फलो गरिरहन्छु। अनि रेखा थापाको चाहिँ हिरोइन भनेर आइकोनिक टाइपको, त्यो टाइपको।
आइकोनिक क्या छुट्टै त्यो।
तर राजेश हमालको चाहिँ त्यत्तिको आउँदैन मलाई।
फेरि राज हमालको चाहिँ त्यो हामी क्या अब साथी साथी भनौँ न पहिला, प्लस मिम्सहरू पनि राजेश दाई यता त्यो भनेर त्यो भन्दा भन्दा नै अहिले चाहिँ नि राज हमाल भने चाहिँ अँ हिज अ लेजेन्ड भन्ने टाइपकै नै लाग्छ क्या।
जति राजेश दाई लेजेन्ड भनेर
I mean अब त्यस्तो फलोइङ पनि केही छैन होइन, अहिले के गर्छ कसो गर्छ नयाँ फिल्म के छ यताउता थाहा हुँदैन, तर राज हमाल भन्छ चाहिँ है राज हमाल हो भनेर त्यो छुट्टै एउटा अब भन्छ नि मान्छेहरूले इन्डियामा अमिताभ बच्चन भन्छ नि, त्यस्तै भइसक्यो राज हमाल पनि जस्तो लाग्छ मलाई पर्सनल्ली।
तर मलाई नि त्यही, मलाई चाहिँ त्यसरी लेजेन्डरी एक्टर भन्दा बरु मलाई निखिल उप्रेती याद आउँछ, किनभने पहिला मैले निखिल उप्रेतीको कति धेरै एक्सन मुभीहरू यताउता हेर्थेँ, तर राजेश हमाल नै भनेर चाहिँ आउँदैन।
निखिल उप्रेती त
अनि तर नो हेट, त्यो भन्दैमा होइन भन्न खोजेँ होइन। के अरे, दुश्मनको लागि यो हात,
साथीको लागि हात सलाम हो भने दुश्मनको लागि हात फलाम हो फलाम।
शङ्कर हो मेरो नाम, शङ्कर।
शङ्कर हो शङ्कर मेरो नाम।
त्यही भएर त्यो डायलगहरू यताउता छ, तर निखिल उप्रेती बरु आर्यन सिग्देलहरू चाहिँ पुरानो एक्टर भन्दाखेरि मलाई चाहिँ उनीहरूको याद आउँछ। बट
आर्यन सिग्देल, यस।
आर्यन सिग्देल पनि चक्लेटी बोय टाइपको पहिलाको हिरो।
आर्यन सिग्देल नै नहुनु ल होइन, आर्यन सिग्देल छ होइन सायद कुनै एउटा त्यस्तै एउटा चलेको, चलेको धेरै नै चलेको मुभिजहरू होला, तर मलाई हेरेको त्यो नाइ नभन्नु ल नै होला सायद, के बसन्त समथिङ के त्यो अलिअलि नामसाम पनि याद छ कि त्यस्तो त्यस राम्रो लाग्यो त्यो।
मलाई थाहा छैन, थाहा छैन। फेरि फेरि फेरि। What's your current watch list? I mean, कुन मुभी चाहिँ तिमी एकदमै एन्टिसिपेट गर्दैछौ?
आजकल चाहिँ नि त्यस्तो खासै मुभी हेर्ने, म प्रायः त गेम नै खेल्न मन पराउँछु नि त आजकल बढी। त्यही भएर मुभी त्यस्तो उयो छैन, तर त्यो जुन तिमीले अघि भनेको थियो नि 11, त्यो चाहिँ वर्थ वाचिङ छ कि जस्तो लागिरहेछ।
11।
प्लस अर्को भने हाउसफुल 5। हाउसफुल 5 चाहिँ उसले लास्ट नै हेरौँ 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 भनेर, ओके let's watch भनेर, सायद हामीले ट्रेलर, मैले अघि ट्रेलर हेरेको छुइनँ भनेको थिएँ, तर हामीले हेरेको थियौँ है लास्ट टाइम, बिर्सेछ।
मैले त भनेको थियो तर हेरेको थियो, ट्रेलर हेरेको थियौँ। अनि अब भने नि युट्युबमा यताउता रिभ्यू, म चाहिँ रिभ्यू हेरेर मुभी हेर्दिनँ क्या। मेरो छुट्टै नै पर्सपेक्सन हुन्छ मान्छेको, तिम्रो छुट्टै पर्सपेक्टिभ हुन्छ, मेरो छुट्टै पर्सपेक्टिभ हुन्छ। तिमीलाई त्यो मुभी मन परिरहेको हुँदैन तर मलाई मन परिरहेको हुन्छ नि त। त्यही भएर मलाई चाहिँ मन पर्नु पर्यो मुभी, त्यही नै म्याटर गर्छ मलाई।
त्यो चाहिँ हो।
कति मुभी, अब कति मुभी छ मैले पहिला पास्टमा हेरे पनि जुन मान्छेहरूलाई मन परेको छैन, प्लस त्यो रोटन टोमेटोजहरू हुन्छ नि रिभ्युजमा एकदमै लो स्केलमा पनि छ, अरू कुनै मुभी यति हाई स्केलमा छ बट मलाई त्यो मनै परे पनि छैन क्या। सो मुभी चाहिँ अरूको बेसिसमा, अरूको रेकमेन्डेसनमा भन्दा पनि टाइम छ भने हेर्दा रेकमेन्डेसन लिनु त पर्छ, बट कहिलेकाहीँ त्यो
त्यो चाहिँ हो। कहिलेकाहीँ त्यो रेकमेन्डेड मुभिज पनि आफूलाई आफ्नो टेस्टको हुँदैन कि।
हुँदैन। त्यही भएर कहिलेकाहीँ हुन्छ नि हल्का स्टोरी लाइन के छ, if it catches it catches क्या। अब मलाई र कमेडी मुभी हेर्न मन लागिरहेछ, अब हामीले अस्ति हाउसफुल 2 रिपिट गरेर पनि हेऱ्यौँ होइन, जति हेऱ्यो भने हेर्न मन लाग्छ। अनि हाउसफुल 5को पनि एकदमै मिक्स रिभ्यू आइरहेछ, धेरै नराम्रो आइरहेछ।
प्लस त्यो त अब के अरे part A part B, I mean part भन्दा नि के भन्ने त्यसलाई, पिओभी क्या, पिओभी ए पिओभी बी टाइपको मुभी भएर पनि होला सायद मिक्स रिभ्युज आएको चाहिँ त्यो चाहिँ।
ए र बी भनेर पिओभी छ। मान्छेहरूको रिभ्यू धेरै हुन्छ, हेर्न पनि I mean respect पनि गर्नुपर्छ, बट मलाई हेर्न मन लागेको छ भने चाहिँ म हेर्छु नै। त्यसले चाहिँ रोक्दैन, नराम्रो छ भनेर चाहिँ रोक्दैन,
अरूको रिभ्यू मात्रले चाहिँ डिटरमाइन चाहिँ गर्दैन हेर्ने नहेर्ने कुरा चाहिँ।
गर्दैन। सो मेरो चाहिँ अहिले रिसेन्टली मोस्ट एन्टिसिपेटेड भनेको चाहिँ हाउसफुल 5 नै होला, हेर्न मन लागिरह।
So what's your most memorable हलतिरको memories क्या?
हलमा मुभी हेरेको?
मुभी हेर्दाखेरिको हुन्छ कि अथवा हलको इन्सिडेन्ट हुन्छ कि केही केही एउटा यसो टक्क
ए मुभी टक्क भन्दाखेरि
त्यस्तो डिप थिङ्किङ भन्दा पनि ठ्याक्कै भन्नुपर्दाखेरि क्या।
ठ्याक्क भन्दाखेरि चाहिँ मलाई म एकदमै इमोसनल मान्छे हो नि त, मुभी हेर्दा म रुने खालको मान्छे हो। चार्ली 777 भन्ने मुभी थियो क्या, कुकुरको वाला।
कुकुरको। Nice one.
हामी हलमै हेर्न गएको थियौँ, थाहा थियो एकदम रिभ्यूहरू आइरहेको थियो रुन्छ यताउता, बट त्यहाँ गएँ होइन, हेरेँ म यस्तोसम्म गरेर रोइरहेको छु होइन। पछि मलाई थाहा छ कि म अलिक आवाज आइरहेछ, त्यो पनि गर्दै एम्बारेस्ड हुँदै रोइरहेको छु होइन, रोक्नै सकिरहेको छैन क्या। छेउमा उता पारिपट्टिको अब यो 1 र 2 हुन्छ नि, अनि बिचमा भर्याङ, पारिपट्टि त ए गरेर यति ठुलो स्वरले एकजना केटी रोइरहेको छ होइन, ए ए गर्दै चार्ली ए गर्दै रोइरहेछ होइन, पुरै क्या गर्दै।
ला।
त्यस पछाडि चाहिँ म त त्यस्तो साह्रो लाउड चाहिँ छुइनँ नि म भनेर, तर एकदमै हाँस चाहिँ उठिरहेको थियो होइन।
तर होइन धेरैजनालाई इमोसनल बनायो अरे त्यो मुभीले।
तिमीले हेरेको छौ?
हेरेको छु मैले कुकुर।
छैन है? हेऱ्यौ?
मैले चाहिँ हलमा हेरेँ होइन, म त कोरियामा थिएँ नि त।
तिमी कोरियामा थियौ।
अनि
तर तिमीलाई इमोसनल लाग्यो?
त्यही हो मेरो चाहिँ त्यही हो, राम चाहिँ होइन, राम चाहिँ राम्रो लाग्यो त्यस्तो मलाई चाहिँ, म त्यस्तो इमोसनल टाइपको छुइनँ नि त।
म चाहिँ एउटा पिक्चर पनि इन्सर्ट गरिदिन्छु होला मेबी। आँसु रुँदा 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 क्या यस्तो भयो कि हलबाट बाहिर आउँदा त आँखामा यत्रो सुन्नेर यत्रो आँसु भयो क्या।
सुन्ने र
कस्तो राम्रो क्या हुन्छ नि त्यो छुट्टै टाइपको त्यो, अब एनिमल लभरहरूले हेर्नुपर्ने खालको, प्लस एकदमै टचिङ, एकदमै राम्रो। म त अहिले सम्झेर नै रुन्छु होला।
मेरो चाहिँ यस्तो फिल्म हेर्न जाँदाको एक्चुअल फिल्म हेरेकै त्यो रोको यताउता फिल्मको कहानीको मेमोरी नभए पनि एभ्री टाइम हो भनौँ न, हलको फिल्म हेर्न जाने। अब हल भनेर कुरा आयो भने याद हुने चाहिँ त्यही, अब साथीहरूले पहिला पहिला चाहिँ नि एभ्री स्याटरडे चाहिँ नि हामी नयाँ मुभी हेर्न जाने। अझ सलमान खानको मुभी आयो भने त फर्स्ट डे फर्स्ट सो नै हेर्नु पऱ्यो क्या। हेर्ने गोपीकृष्णमा पैसा हुँदैन थियो नि त पहिले त्यति बेला त। साथीहरूले स्पेसल्ली त म र सागर क्या, सलमान खान भनेपछि चाहिँ नि हेर्नै पर्छ भन्ने टाइपको त्यति बेला। अहिले त्यस्तो लाग्दैन तर पनि। अनि त्यही हो, साथीहरूले प्रायः टिकट काटेर उयो गर्ने। अनि एउटा इन्सिडेन्टमा चाहिँ नि सायद त्यो दिन चाहिँ सागर पनि थियो जस्तो लाग्छ मलाई। सागर, म, सुजन त थियो नै, अनि अर्को को थियो एकजना, जसको एकजना थियो। अनि हामीले एकै दिनमा ब्याक टु ब्याक तिनवटा सो हेरेको थियौँ क्या।
Oh my God.
त्यही पनि नेपाली मुभी हेरेर फर्स्ट टाइम।
गोपीकृष्णमा?
हामी कहिले पनि त्यसरी नेपाली मुभी नै चाहिँ हेर्दैन थियौँ क्या। भनौँ न, त्यो बिहानै बिहानै चाहिँ नि नेपाली मुभी कहिलेकाहीँ त हेरिन्थ्यो, कहिलेकाहीँ आक्कल झुक्कलमा। त्यति बेला चाहिँ फर्स्ट सो मलाई एउटै मुभीको मात्र नाम याद छ है फेरि त्यति मध्येमा, रिदम भन्ने एउटा कि। त्यो चाहिँ हाम्रो लास्ट सो थियो। त्यसपछि पनि अर्को एउटा हेर्ने भनेर भनेको थियो, राति हुन्थ्यो नि त फेरि। अनि हेरेन। त्यो मेरो चाहिँ अलिकति मेमोरेबल हलतिर जाँदाखेरिको भनेर सोच्यो भने चाहिँ त्यही एउटा हो।
मेमोरेबल हल। मैले चाहिँ तिमीले ब्याक टु ब्याक भन्दा मैले चाहिँ त्यसरी ब्याक टु ब्याक हेरेको भनेको चाहिँ रिसेन्टली भन्दा नि अब 2-3 इयर्स ब्याक होला सायद। मोहिनी मेरो दिदी चाहिँ बिटिएसको यस्तो ठुलो फ्यान हो कि उसले इच एन्ड एभ्री उसको कलेक्सन हेऱ्यो भने सिडिज एन्ड एभ्रिथिङ एकदमै इन्भेस्ट गरेर नै राखेको छ एज अ इन्भेस्टमेन्ट जसरी नै। सिडी अहिले पनि ऊ बाहिर साइप्रसमा छ, बट स्टिल सी बाइज त्यो बिटिएसको सिडीहरू घरमा कलेक्सनको लागि। अनि त्यतिखेर जिनको होइन, जिमिनको र भीको खै कसको जे होस् डकुमेन्ट्री, जे होस् सातजनाको डकुमेन्ट्री सातवटा पार्टमा होला मेबी, तर रिलिज चाहिँ भएको छैन होला। एकजना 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 गर्दै भइरहेछ। सुगाको थियो, सुगाको डकुमेन्ट्री एन्ड then अर्को खोइ कुन, जस्ट तिनवटा डकुमेन्ट्री, I don't know है, तिनवटा चाहिँ अझसम्म रिलिज भयो होला। एउटा हामीले छुट्टै हेरे, दुइटा चाहिँ सँगै नै रिलिज भएको थियो। अनि एउटा टिकट किन्यो, दौडेर गयो, फेरि अर्को टिकट किनेर, I mean movie हेरिसकायो, अनि अर्को हलमा दौडेर गएर ब्याक टु ब्याक क्या त्यसरी हेरेको थियौँ क्या।
Two different halls?
होइन, हल चाहिँ एउटैमै,
ए ए
टु डिफ्रेन्ट त्यो रुम हुन्छ नि।
बुझेँ।
एउटा केएल टावरमै हेरेको थियो होला सायद हामीले, यताबाट उता सकिनु भएको छैन अर्को गएर हो कि त्यही हलमै बसेर, जे होस् ब्याक टु ब्याक नै हेरेको चाहिँ बिटिएसको डकुमेन्ट्री थियो। रिसेन्ट रिसेन्ट मतलब अब जे होस् हामी सँगै नेपालमा हुँदाखेरि अनि एकदम मजा पनि आएको थियो। फर्दर मोर पनि हेर्नु मन थियो अब तर।
मेरो चाहिँ अर्को एउटा पनि ठ्याक्कै याद आएर कि हामी चाहिँ प्रायः अब त्यति बेला हेर्ने थियो, गोपीकृष्णमा हेरिन्थ्यो, अनि त्यसपछि एफक्युबमा हेरिन्थ्यो क्या। अनि हामी 10 हुँदा रिसेन्टली नै हामी त्यति त्यति बेला चाहिँ नि एफक्युब चाहिँ नि भर्खर भर्खरै नै थियो भनौँ न।
भर्खर।
अनि हामी एफक्युबमा सुरुमा धुमटु चल्ने बेलाको कुरा कि, सायद त्यति बेला एफक्युब थियो कि थिएन त, what ever, जस हामी गोपीकृष्ण जस कतिवटा हल गयो क्या, टिकटै छैन। अनि हुँदा हामी त्यति बेला फर्स्ट टाइम होला त्यो, जसरी भए नि त्यही दिन नै हेर्नु पऱ्यो क्या, फर्स्ट सो छुट्यो छुट्यो मतलब छैन, हेर्नु चाहिँ पऱ्यो भनेर। लास्टमा पछि त्यो के भन्छ, बौद्धको तलपट्टि त्यो पृथ्वी हल कि सिद्धार्थ हल के छ नि?
सिद्धार्थ हल।
हो।
सिद्धार्थ हल।
त्यहाँ पुगेर अर्काको टिकट खोसेर, I mean खोस्या मतलब चोरेर होइन कि, त्यो टिकट अब दिए हुन्छ नि, अर्कालाई दिएको त हात अगाडि गएर लिएर पैसा फालेर भाग्यो क्या।
लिएर। कुन मुभी?
धुमटु।
Oh my God. मैले चाहिँ
कति मान्छे थियो त्यति बेला त।
मैले चाहिँ गोपीकृष्णमा एउटा मात्रै मुभी हेरेँ अझसम्म, सर्नाहरूसँग हामी स्कुल बङ्क गरेर त गएको थिएन होला, जस स्कुलकै बेलामा गएको थियौँ, तर थाहै छैन कुन मुभी हेरेँ भनेर। याद चाहिँ छैन, तर पहिला पहिला हामीलाई गोपीकृष्ण भनेर चाहिँ एकदमै लाज लाग्थ्यो।
हामी त एभ्री
मुभी हल गोपीकृष्णमा जान चाहिँ एकदमै लाज लाग्थ्यो। अनि त्यस पछाडि त्यो दिन जाँदाखेरि पनि एकदमै हुन्छ नि एम्बारेस्ड भएर हेरे जस्तो
गोपीकृष्ण भनेपछि त अहिले त के के मेमोरिज याद भयो त। म र मदन रेशम फिलिली हेर्न गएको, त्यही दिन भुइँचालो आएको थियो नि त।
ए।
हामी फर्स्ट सो हेरेर आयो अनि फर्क्यो। फर्स्ट सो पनि मदनको चाहिँ नि वान अफ the relatives कि साथी कोहीले चाहिँ नि त्यसलाई फ्री टिकट दिएको थियो क्या।
ए।
अनि मैले फर्स्ट टाइम होला त्यति बेला देखेको होइन, हलमा सिटमा मान्छे छ छ, भर्याङ समेत प्याक छ क्या।
रेशम फिलिली भन्ने मुभीमा?
हामी सुरुमा भर्याङमा बस्न गयो होइन, सिट सब प्याक छ नि त, ए नखोज्ने भर्याङमै आनन्द आउँछ, भर्याङमा बस्यो। एकछिनपछि त भर्याङै खाली भइसक्यो।
ए।
अनि पछि हाफ टाइममा चाहिँ नि अब सबजना टोइलेट जान्छ नि त। अनि टोइलेट हिँडिहाल टोइलेट हिँडिहाल भन्यो मदनले होइन। अनि मलाई त जानु मन थियो नि त्यहाँदेखि, अब गइदिउँ भनेपछि गइदिउँ होइन, गयो आयो। पछि अर्काको सिटमा बसौँ भन्छ, आफूलाई डर लाग्छ होइन, अब के गर्ने, पछि त सब भर्याङमा बस्ने, सिटमा सिटमा बस्ने भर्याङमा।
ए, मलाई चाहिँ गोपीकृष्णको चाहिँ अब किनभने मान्छेहरू कि मलाई पनि थाहा छैन होइन, जोस धेरै नै त्यो हुन्छ नि सिटमा उडुसहरू छ यस्तो यस्तो भन्ने सुने हुनाले पनि पहिल्यैदेखि जान पनि मन नलाग्ने, जाँदा नि अलि लाज लाग्ने। त्यतिखेर 10 रुपियाँ थियो होला टिकट क्या।
कहाँ थियो 10 रुपियाँ? 50 रुपियाँ, 100 रुपियाँ कति लिन्थ्यो?
50 रुपियाँ होला सायद।
50 रुपियाँ।
जस अब हामी चाहिँ अब बिग मुभिज यताउता हेर्न जाँदा त एकदम महँगो, ए भनौँ न 190 180 समथिङ थियो नि त, 50 कि 60 यस्तै थियो क्या।
फर्स्ट सो हेर्दा त 50 हो क्या त्यो भने, न त 100 रुपियाँ लिन्थ्यो।
मलाई 10 रुपियाँ जस्तो फिलिङ आइरहेछ।
त्यो रिच किडहरूलाई 100 रुपियाँ पनि 10 रुपियाँ लाग्छ।
हामी त्यो तिमी हो रिच किड।
हामी क्लास 10मा हुने बेला जतिको मुभी त हाम्रो एजको मान्छेले त्यति बेला कहिले पनि हेरेन होला जस्तो लाग्छ।
अनि को रिच किड भनेर? को रिच किड?
मलाई त साथीहरूले हेराउँथ्यो। मैले अहिलेसम्म टिकट साथीहरूलाई किनिदिएर हेरेको भने दुई तिनचोटि होला गनेरै, नत्र मैले हाल्ने भने आफ्नो लागि मात्र हाल्थेँ पैसा। मेरो साथीहरू हो क्या धनी त।
What ever, ल मै भन्नु खोजेँ जे सस्तो थियो क्या, एकदमै कस्तो सस्तो जस्तो लाग्यो होइन। तर त्यो टिकट लिन जानलाई पनि हामी लजाइ लजाइ गएको थियो क्या। अब हामी मतलब मलाई चाहिँ त्यो फिल थियो। अनि त्यही हलमा जाँदाखेरि चाहिँ होला क्या, हामी त अब बाहिरबाट खानेकुरा लान दिँदैन नि त अरू हलमा त, त्यहाँ त समोसाहरू के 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 बाहिरैबाट लगिरहेछ क्या। अनि गयो होइन, अब बसेर मुभीको नाम चाहिँ थाहा छैन, मुभी कुन हेरे पनि याद छैन, जस्ट मुभी हेरिरहेको थियो, ए
लास्ट चाहिँ त्यो चाहिँ
उठ्याछ हौसला गरेछ यस्तो। अनि त्यसपछि चाहिँ कहिले पनि गइनँ म।
हामी पनि त्यो हामी त एकदम जाने, एकदम धेरै जाने नै गोपीकृष्ण हो साथीहरूसँग क्या। अनि त्यसपछि एफक्युब भएपछि एफक्युब जान्थ्यो।
एफक्युब भएपछि चाहिँ हामी पनि एफक्युब नै हो।
त्यसमाथि के अरे एफक्युब अब स्कुलको नजिकै पनि थियो नि त। अनि तिम्रो क्लास 10मा हुँदाखेरि त अब त्यो के भन्छ स्याटरडेज पढ्न बोलाउँथ्यो, अनि बिहानको 3-4 घन्टा क्लास हुन्थ्यो, अनि त्यसपछि मुभी हेऱ्यो अनि घर फर्क्यो कि। त्यसरी एक्सेसिबल पनि थियो नि त, त्यही भएर एफक्युब धेरै हेरिन्थ्यो। गोपीकृष्णमा त त्यही हो, सोच्यो भने अहिले त ए यो पनि यस्तो पनि भएको थियो उस्तो पनि भएको थियो भन्ने, अब त्यो मान्छे पनि लास्टै क्राउडेड हुन्थ्यो नि त गोपीकृष्ण त। अनि त्यही हामी चाहिँ नि त्यो तलपट्टिको हुन्छ नि त्यो जुन, त्यसमा चाहिँ बस्न अभोइड गर्थ्यौँ, प्रायः चाहिँ नि माथि नै बस्थ्यौँ बस्न चाहिँ।
मलाई त त्यही मात्रै याद छ गोपीकृष्णको, धेरै डिपमा याद पनि छैन because गएको पनि छुइनँ। त्यस पछाडि हलहरू भने बाँकी नर्मली चाहिँ बिग मुभिज जान्थ्यौँ अर क्युएफएक्स। अनि त्यस पछाडि चाहिँ एफक्युब चाहिँ अलिक महँगै नै लाग्थ्यो, अहिले पनि एफक्युब चाहिँ अलिक महँगोकै लाइनमा छ नि त कम्पेयर टु क्युएफएक्स र बिग मुभिज। अनि त्यसपछि चाहिँ पछि पछि चाहिँ एफक्युब नै अब नजिक इजी एक्सेस भएर हो, नत्र चाहिँ क्युएफएक्स नै हो मोस्टली जाने चाहिँ।
त्यही हो।
त्यही हो मुभीहरू।
Movies and memories.
Movies and memories त्यही हो। अब प्लस हाम्रो अब कति धेरै एभ्री डे आएर हाम्रो गर्ने यहाँ खासै केही छैन, त्यही भएर if you have any recommendation, movie recommendation, यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ भने please list down, comment down, अनि हामी चाहिँ हेर्छौँ, हामी मुभी हेर्छौँ।
movie
हामी एकदमै मुभी हेर्ने बाहेक केही नै छैन हाम्रो हुने क्या। त्यही भएर मुभीको लागि चाहिँ एकदमै रेकमेन्डेसन एभ्री डे सिक गरेर हुन्छौँ।
अनि अब टिकटकमा नि म त्यो मुभी रेकमेन्डेसन
उसको त मुभी रिकमेन्डेसन हेर्ने त एभ्री एभ्री डे त नभनौँ, तर
पेजहरूले हेरिरहन्छु। every
once a week.
Once a week म जे होस् त्यस्तै टिकटकमा खोज्दै best movie to watch in Netflix, best movie to watch या त्यो एक्सन।
Every time के every time once a week.
अब हाम्रो फेभरेट जनर भनेको बोथलाई दुवैलाई South Indian forever भयो।
South Indian त forever.
अनि के अरे, दुईजनालाई मनपर्ने भनेको हरर, हरर भन्दा नि एक्सन थ्रिलर, एक्सन होइन, थ्रिलर मुभी, सस्पेन्स थ्रिलर अनि साइफाई टाइपको अनि कमेडी टाइपको।
थ्रिलर टाइपको, सस्पेन्स थ्रिलर अनि कमेडी।
सो यस्तो टाइपको जनरको केही रेकमेन्डेसन छ भने चाहिँ please do let us know. हामीसँग एमाजोन प्राइम पनि छ, नेटफ्लिक्स पनि छ, अनि बाँकी युट्युब छ। सो यति तिनवटामा भएको मुभिजहरू कुनै छ भने चाहिँ प्लिज कमेन्ट डाउन। यति भन्दै
यति भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ।
बिदा माग्न चाहन्छौँ।
See you in our next
See you in next week's podcast.
podcast.
अनि
झन्डै see you in our next vlog भनिदियो। नेक्स्ट भ्लगमा आउँछ क्या अर्को भिडियो त?
भ्लग त के भने, आयो अफिस गयो, आयो, सुत्यो।
ए भनिदिएको हो।
अनि हामीलाई के अरे, कोही कोही अब हेरिरहनु भएको छ भने प्लिज कमेन्ट डाउन, केही रेकमेन्डेसन, हामी के को बारेमा कुरा गरौँ होइन, के को एक्सपिरियन्स सेयर गरौँ भन्यो भने कमेन्ट गरिदिनुहोस्, हामी त्यो बारेमा कुरा गर्न खोज्छौँ। त्यति भन्दै हामी
यति भन्दै आजलाई bye bye.
See ya, sign out.